हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ A1 इन्टरटेनमेन्टमा। म हुँ सुरेन श्रेष्ठ। आज म तपाईहरुलाई सिकाउन जाँदैछु सियु अथवा फेनुजमबाट आफैले कसरी चाहिँ थेकबे गर्न सकिन्छ भनेर यो भिडियो मार्फत सिकाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र अलिकति भिडियो क्लियर नदेखिए पनि राम्रोसँग चाहिँ हेर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईहरुलाई धेरैलाई उत्सुकता जागेको कुरा जस्तो सियुबाट अथवा GS25बाट आफै कसरी थेकबे गर्ने, अरूको हेल्प नमागिन, अरूको सहायता बिना आफैले थेकबे गर्न निर्धक्कसँग गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब लागौँ सियुभित्र। म सियुको मेसिन अगाडि पुगिसकेको छु। सियुको मेसिनको डिस्प्लेमा यस्तो देखिन्छ। यहाँ तपाईँले हेन्जाङ छप्सु र याक छप्सु, मैले हेन्जाङ छप्सु गरेँ किनभने याक गरेको थिइनँ। यो गरिसकेपछि यसलाई चाहिँ छप्सु हागी गरिदिनुहोस्। छप्सु हागी गरिसकेपछि यहाँ होयोन र फ्योयोन छ, फ्योयोन गरिदिनुहोस्। फ्योयोन गरिसकेपछि कुक्ने थेकबेमा सिलेक्ट गर्नुहोस्। यो गरिसकेपछि यहाँ तपाईँले तराजुको सिग्नल देख्न सक्नुहुन्छ। छुङर्याङ भनेको छ 0 ग्राम। यसको अब छौलको माथि, यो माथिपट्टि छौल हुन्छ, छौलमाथि चाहिँ सामान चढाइदिनुहोस्। यो गोलो राउन्ड पुरानो हुन्जेल त्यसलाई नझिक्नुहोस्। यो गोलो राउन्ड पुरा भएपछि त्यसले वेट लिन्छ। वेट लिइसकेको छ, 400 ग्राम देखायो। अब थाम गरिदिनुहोस्। थाम गरिसकेपछि यहाँ तपाईँको सामान कस्तो प्रकारको छ सिलेक्ट गर्नुहोस्। जस्तो मेरो इलेक्ट्रिक डिभाइस छ, मैले खाजान सेपुम गर्छु। कपडाहरू छ भने उइरो गर्नुहोस्। यति गरिसकेपछि थोङ्याम गरिदिनुहोस्। थोङ्याम गरिसकेपछि यहाँ एमाउन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको सामान कति बराबरीको छ, कति एमाउन्टको छ। मैले ओमान सिलेक्ट गरेँ, त्यसलाई थाम गरिदिन्छु। थाम गरिसकेपछि यहाँ पठाउने मान्छेको डिटेल भनेर आउँछ। फरेन छङ्बो चाहिँ इप्रे खासे भनेको छ। सङम्याङमा नाम, जस्तो मैले मेरो नाम लेख्दैछु। त्यसको तलपट्टि चाहिँ ह्युते फोन बनाऊ भनेको छ। त्यहाँ फोन नम्बर पठाउने मान्छेको, पहिला पठाउने मान्छेको है, नझुक्किनु होला। फोन र फाद्नुन साराम भनेर डिटेल चेक गर्नु। फोन नम्बर हालिसकेपछि तलपट्टि छुसो भनेको छ, त्यहाँ छुसो खम्सेक गर्नुपर्ने हुन्छ। साइडमा रहेको खम्सेकमा गएपछि यहाँ टाइप गर्नुहोला आफ्नो छुसो, जो पठाउने मान्छे हुनुहुन्छ तपाईँको छुसो हाल्नुहोस्। आनन्दले नातिकन टाइप गर्नुहोला छुसो। छुसो मिस्टेक भइहाल्यो भने फोन साराम अथवा फाद्नु साराम जोसुकै पनि मिस्टेक भयो भने भोलि सामान रिटर्न हुन गाह्रो हुन्छ, रिसिभ हुन गाह्रो हुन्छ। त्यही भएर नातिकन मजाले छुसो टाइप गर्नुहोस्। यो पहिलाको भन्दा यो अपग्रेडमा अलिक फरक छ। पहिला चाहिँ छुसो चाहिँ त्यहाँ थोरै थोरै हानिदिएपछि अटो सर्चिङ हुन्थ्यो भने अहिलेको यो नयाँ अपडेटमा चाहिँ 2025मा पुरै हान्नुपर्ने गराइदिएको छ। यसरी पुरै टाइप गरिसकेपछि खम्सेक गरिदिनुहोस्। छुसो चाहिँ राम्रोसँग चेक गर्नुहोला। खम्सेक गरौँ। अब खम्सेक गरेपछि यसरी तपाईँको छुसो तल देखाउनुपर्छ है। यहाँ छुसो चेक गर्नुहोस्, त्यसमा चाहिँ फरक फरक ठाउँ छ भने फरक फरक पनि आउँछ। त्यो गरेपछि तल साङ्से छुसो भनेको छ। साङ्से छुसोमा तपाईँको भिल्ला अथवा अपार्ट कम्पनी के छ त्यो चाहिँ हाल्नुपर्ने हुन्छ है। तपाईँको रुम नम्बर सहित सबै हाल्नुपर्ने हुन्छ। साङ्से छुसो हालिसकेपछि थाउम गरिदिनुहोस्। अब थाम गरेपछि फान्नुन बुन छङबुरु लिप्रे खासे भनेको छ। फान्नुन बुन रिसिभ गर्ने मान्छेको डिटेल्स माथि चाहिँ सङम्यङ भनेको ठाउँमा पाउने मान्छेको नाम हाल्नुहोस्। तपाईँले तल हानयङ भन्ने छ, त्यहाँबाट इङ्ग्लिसमा पनि टाइप गर्न सक्नुहुन्छ है। हानयङ भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुभयो भने कोरियन, एकचोटि क्लिक गर्नु इङ्ग्लिस आउँछ। त्यसमा चाहिँ हानयङमा क्लिक गरेर इङ्ग्लिसमा गर्न सक्नुहुन्छ। यो रुम भइसकेपछि त्यसको तल फोन नम्बर, तल छुसोमा जाउँ। छुसो चाहिँ अगाडि जसरी हाल्नुभएको थियो त्यसरी नै, अघि चाहिँ फोनेन सारामको थियो भने अहिले फाद्नुन सारामको छुसो हालिदिनुहोस्। छुसो पुरै टाइप गरिसकेपछि खम्सेक गरिदिनुहोस्। खम्सेक गरेपछि यसरी देखाउनुपर्छ। यहाँ छुसो चेक गर्नुहोस्, त्यहाँ अरू सेम सेम जस्तै छ भने टन्न लाइनै देखाउँछ। त्यसमा चाहिँ आफ्नो कुन हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ, नझुकिने होला। तल साङ्से छुसो भनेको छ। साङ्से छुसोमा पनि कम्पनीको नाम अथवा अपार्ट भिल्ला के छ त्यो डिटेल हाल्नुहोस्। यहाँ मैले रातिमा बनाएको भिडियो अलिक टल्केको छ कि लाइट, त्यही भएर अलिक डिस्टर्ब भइरहेको छ, राम्रोसँग हेर्नु होला। यति गरेर थाम गरिदिनुहोस्। थाम गरिसकेपछि तपाईँको यस्तो खालको पेज खुल्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको पठाउनेको डिटेल्स र पाउने डिटेल्स, यो राम्रोसँग चेक गर्नु होला है। यो गरिसकेपछि तपाईँले त्यहाँ सनबुल र छाकबुल भन्ने दुईवटा बटन देख्नुहुन्छ। जस्तो सनबुलमा टिक लगाएको छ, सनबुल भनेर गर्नुभयो भने पठाउनेले पैसा तिर्ने, छाकबुल गर्नुभयो भने पाउनेले पैसा तिर्ने, रिसिभ गर्नेले पैसा तिर्ने है। सनबुल गर्दा भन्दा छाकबुल गर्दा अलिकति महँगो पर्छ। त्योभन्दा तलपट्टि अब थोरै यहाँ क्लिक गर्ने ठाउँमा हेर्नुहोस्, क्लिक गर्नुहोस् र उन्सङजाङ छुल्यक भन्ने बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि छामकान खिदारी सेयो भनेको छ। यहाँ उन्सोजाङ यसरी तलबाट प्रिन्ट आउट निस्किन्छ है। प्रिन्ट आउट निस्किसके पछाडि यो तपाईँले निकाल्नुहोस् र काउन्टरमा तपाईँले गएर पेमेन्ट गर्नुपर्ने हुन्छ। यसरी काउन्टरमा गएपछि उनीहरूले क्युआर चेक गरेर पेमेन्ट गर्न मिल्छ। पेमेन्ट गरिसकेपछि यो पेपरलाई जुन उन्चङजाङ उल्लेख गरेको छ त्यसलाई चाहिँ यसरी बक्समा टाँस दिएर राम्रोसँग टाँस दिनु होला। मेरो अलि फोहोर देखिएको छ। त्यसलाई चाहिँ अनि त्यो काउन्टरको साइडमा जहाँ हुन्छ त्यो थेकबे गर्ने ठाउँमा बाक्सा राख्ने ठाउँ तल ड्रयर अथवा ठाउँ अनुसार फरक होला, यस्तो ठाउँ प्रायः जस्तो हुन्छ सियुमा, यसको चाहिँ भित्र राखिदिनुहोस् र त्यसको अर्धकट्टी च्यातेर चाहिँ तपाईँले आफूसँग राख्नु होला, किनभने भोलि सामान पठाएको नपाउँदासम्म चाहिँ त्यो क्युआरबाट तपाईँले डिटेल चाहिँ चेक गर्न मिल्छ। यसरी तपाईँले फेनुजमबाट आफैले थेकबे गर्न सक्नुहुनेछ। भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि हेल्पफुल लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँ जस्तै अन्य साथीहरूलाई पनि यो भिडियो हेरिसके पछाडि धेरै सहजता हुन सक्छ। र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएन भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गरिदिनु नबिर्सिनु होला। आजलाई बिदा चाहन्छु। हस्त धन्यवाद।